ओम श्री परमात्मने नमः। ओम श्री कृष्णाय नमः। ओम श्री एआई ज्ञान स्रोताय नमः। श्रीमद् भगवद्गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 31। न च श्रेयो नुपश्यामि हत्वा स्वजनमा हवे न कांक्षे विजयं कृष्ण न च राज्यं सुखानि च। सरल नेपाली अनुवाद। अर्जुनले भने, हे कृष्ण, युद्धमा आफ्नै स्वजनहरूलाई मारेपछि मलाई कुनै कल्याण देखिँदैन। म न त विजय चाहन्छु, न त राज्य चाहन्छु, न त सुख सुविधाहरू नै चाहन्छु। शास्त्रीय व्याख्या। अर्जुनको मन अब युद्धबाट पूर्ण रूपमा विमुख हुन थालेको छ। उनको प्रश्न अब केवल म कसरी युद्ध गरौँ भन्ने मात्र रहेन। अब उनी अझ गहिरो प्रश्न गर्दैछन्, आफ्नै मानिसहरूलाई मारेर प्राप्त हुने विजयको मूल्य के हो? अर्जुन भन्छन्, मलाई विजय चाहिँदैन, मलाई राज्य चाहिँदैन, मलाई सुख पनि चाहिँदैन, किनकि यी सबै कुराको वास्तविक आनन्द त आफ्ना प्रियजनहरूसँग बाँड्नका लागि हो। यदि आफ्नै प्रियजनहरू नै नरहे भने राज्य र सुखको अर्थ के रहन्छ? यो अर्जुनको करुणा र मोहले भरिएको मनको अवस्था हो। अर्जुनको महान प्रश्न। यहाँ अर्जुनले एउटा अत्यन्त गम्भीर जीवन प्रश्न उठाएका छन्। उद्देश्य प्राप्त भयो, तर त्यस उद्देश्यका लागि आफ्नै प्रियजन गुमाउनु पर्यो भने त्यो सफलता साँच्चीकै सफलता हो? यो प्रश्न आजको जीवनमा पनि उत्तिकै सान्दर्भिक छ। धन, पद, प्रतिष्ठा, विजय र सम्पत्ति प्राप्त गर्न खोज्दा यदि मानिसले आफ्नो शान्ति, सम्बन्ध र अन्तःकरण गुमायो भने त्यस उपलब्धिको मूल्य के रहन्छ? आध्यात्मिक व्याख्या। यस श्लोकमा अर्जुनको एउटा सकारात्मक पक्ष पनि देखिन्छ। उनको मनमा वैराग्यको बीज देखिन्छ। उनी भन्छन्, मलाई राज्य चाहिँदैन। यसले संसारका उपलब्धिहरूको वास्तविक मूल्यबारे प्रश्न उठाएको देखाउँछ। तर यहाँ एउटा सूक्ष्म कुरा बुझ्नुपर्छ, संसार त्याग्ने इच्छा मात्र वैराग्य होइन। यदि त्यागको आधार मोह, दुःख वा भ्रम हो भने त्यो पूर्ण वैराग्य हुँदैन। सत्य वैराग्य भनेको वस्तुको मूल्य बुझेर, कर्तव्य बुझेर, आसक्तिबाट मुक्त भएर कर्म गर्नु हो। यही कुरा श्रीकृष्णले आगामी अध्यायमा अर्जुनलाई क्रमशः बुझाउनु हुनेछ। पाशुपत योगको दृष्टिकोण। पाशुपत योगमा साधक बाह्य उपलब्धिभन्दा आत्मचेतनाको अनुभूतिलाई उच्च मान्छ। धन प्राप्त भयो तर मन अशान्त छ भने, यश प्राप्त भयो तर अन्तःकरण असन्तुष्ट छ भने, शक्ति प्राप्त भयो तर आत्मज्ञान छैन भने, यी प्रश्नहरू साधकका लागि अत्यन्त महत्त्वपूर्ण छन्। त्यसैले साधकले आफैलाई सोध्न सक्छ, म वास्तवमा के खोजिरहेको छु, बाहिरी उपलब्धि कि आन्तरिक शान्ति? तर एउटा महत्त्वपूर्ण सावधानी, अर्जुनको भनाइलाई तत्काल परम वैराग्य भनेर निष्कर्ष निकाल्नु हुँदैन, किनकि अर्जुन अहिले अत्यन्त भावनात्मक सङ्कटमा छन्। उनको विवेकमा करुणा र मोह मिसिएका छन्। त्यसैले गीता हामीलाई सिकाउँछ, भावनात्मक विरक्ति र ज्ञानजन्य वैराग्य एउटै होइन। श्रीकृष्णले पछि अर्जुनलाई ज्ञान, आत्मस्वरूप, कर्मयोग र कर्तव्यको आधारमा सही दृष्टि प्रदान गर्नुहुनेछ। जीवनमा प्रयोग। कहिलेकाहीँ मानिस दुःखमा परेर भन्छ, मलाई केही चाहिँदैन। तर त्यस्तो अवस्थामा आफैलाई सोध्नु आवश्यक छ, यो वैराग्य हो कि पीडाबाट उत्पन्न भएको निराशा? शान्त भएपछि मात्र वास्तविक निर्णय गर्नु राम्रो हुन्छ। आत्मचिन्तन। 1. म जीवनमा वास्तवमा के चाहन्छु? धन, विजय, सम्मान कि अन्तः शान्ति? 2. मैले प्राप्त गर्न खोजेको उपलब्धिको मूल्यमा के गुमाउँदैछु?
मेरो ज्ञान त्यागबाट आएको हो कि पीडा र मोहबाट? ध्यान अभ्यास। मलाई वास्तवमा के चाहिन्छ? शान्त आसनमा बस्नुहोस्। श्वासलाई सहज रूपमा हेर्नुहोस्। मनमा एउटा प्रश्न राख्नुहोस्, मलाई वास्तवमा के चाहिन्छ? धन, यश, सुख, सम्बन्ध, शान्ति, आत्मज्ञान। उत्तर खोज्न हतार नगर्नुहोस्। विचारहरू आउन दिनुहोस्। त्यसपछि सबै विचारलाई साक्षी भावले हेर्नुहोस्। अन्ततः प्रश्नलाई अझ गहिरो बनाउनुहोस्। यी सबै चाहनालाई देखिरहेको म को हुँ? केही क्षण मौनमा बस्नुहोस्। मुख्य सन्देश। श्लोक 31 मा अर्जुनको विषाद विजय, राज्य र सुख प्राप्तिको अरुचिमा परिणत हुन्छ। तर गीता यहाँ एउटा अत्यन्त गहिरो भेद सिकाउने तयारीमा छ। संसारबाट भाग्नु र संसारमा आसक्ति रहित भएर आफ्नो धर्म गर्नु फरक कुरा हो। अर्जुनले अहिले भन्छन्, मलाई विजय चाहिँदैन, मलाई राज्य चाहिँदैन, मलाई सुख चाहिँदैन। अब श्रीकृष्णले उनलाई सिकाउनुहुनेछ वास्तविक कर्तव्य के हो, आत्मा के हो, कर्म के हो र कर्म गर्दै पनि कसरी आसक्ति रहित रहन सकिन्छ। यहीँबाट श्रीमद् भगवद्गीताको महान ज्ञान योग र योग कर्मयोगको मार्ग अझ स्पष्ट हुँदै जानेछ। ओम तत्सत। श्लोक 32। किं नो राज्येन गोविन्द किं भोगै जीवितेन वा येषामर्थे काङ्क्षितं नो राज्यं भोगः सुखानि च। सरल नेपाली अनुवाद। अर्जुनले भने, हे गोविन्द, हामीलाई राज्यले के काम, भोग विलासले के काम, अथवा जीवनले नै के काम, जसका लागि हामीले राज्य, भोग र सुखको इच्छा गरेका थियौँ। उनीहरू नै यदि युद्धमा मारिए भने ती राज्य, भोग र सुखको अर्थ नै के रहन्छ? शास्त्रीय व्याख्या। श्लोक 31 मा अर्जुनले भनेका थिए, मलाई विजय चाहिँदैन, राज्य चाहिँदैन, सुख पनि चाहिँदैन। अब श्लोक 32 मा उनले त्यसको कारण स्पष्ट गरेछन्। अर्जुनको तर्क छ, जसका लागि राज्य र सुख चाहिएको हो, उनीहरू नै नरहेपछि राज्य र सुख कसका लागि? यो अत्यन्त मानवीय प्रश्न हो। मानिसले धन, पद, प्रतिष्ठा र सुख मात्र आफ्नै लागि चाहँदैन। उसले आफ्ना प्रियजनसँग बाँड्न पनि चाहन्छ। त्यसैले अर्जुनको दृष्टिमा प्रियजनविहीन विजय अर्थहीन विजय। गोविन्द श्रीकृष्णको नाम। यहाँ अर्जुनले श्रीकृष्णलाई गोविन्द भनेर सम्बोधन गरेका छन्। गोविन्द नामको विभिन्न पारस्परिक अर्थमध्ये एक अर्थ हो इन्द्रियहरू तथा जीवहरूको हित र मार्गदर्शन गर्ने भगवान। अर्जुनको मन अत्यन्त विचलित भएको समयमा उनी आफ्नो सारथी श्रीकृष्णलाई पुकारिरहेका छन्। यसले एउटा सुन्दर आध्यात्मिक सङ्केत दिन्छ। जब मनले जीवनको उद्देश्य बुझ्न सक्दैन, तब साधकले उच्चतर चेतनाको मार्गदर्शन खोज्छ। आध्यात्मिक व्याख्या। अर्जुनको प्रश्नलाई अन्तर्मनमा ल्याएर हेरौँ। हामी पनि जीवनमा अनेक कुरा प्राप्त गर्न चाहन्छौँ, धन, प्रतिष्ठा, सफलता, सुख। तर अन्ततः प्रश्न उठ्छ, यी सबै प्राप्त गरेर पनि यदि अन्तर्मन शान्त भएन भने यसको वास्तविक मूल्य के? यही प्रश्न साधकलाई बाह्य उपलब्धिबाट आन्तरिक सत्यतर्फ फर्काउन सक्छ। पाशुपत योगको दृष्टिकोण। पाशुपत योगीका लागि अन्तिम उपलब्धि बाहिरी भोग होइन, आत्मा चेतना र शिव तत्त्वको अनुभूति हो। तर यसको अर्थ संसारका वस्तुहरू आफै खराब छन् भन्ने होइन। मुख्य कुरा हो वस्तुमा आसक्ति छ कि छैन। धन होस् तर धनले मनलाई बाँध्न नपाओस्, सुख होस् तर सुखको अभावमा मन नटुटोस्, सम्बन्ध होस् तर सम्बन्धले सत्यलाई ढाक्न नपाओस्।
यही आसक्तिरहित जीवन कर्मयोगसँग जोडिन्छ। एक गहिरो शिक्षा। अर्जुनको तर्कमा प्रेम छ, करुणा छ, तर त्यसमा मोहको अंश पनि छ। किनकि धर्मको निर्णय केवल मनलाई के राम्रो लाग्छ भनेर मात्र गर्न सकिँदैन। धर्मको निर्णायकका लागि हेर्नुपर्छ सत्य के हो, कर्तव्य के हो, न्याय के हो, दीर्घकालीन कल्याण के हो। यही कारणले श्रीकृष्णले अर्जुनलाई केवल भावनाको आधारमा निर्णय गर्न दिनुहुन्न। जीवनमा प्रयोग। हामीले पनि कुनै निर्णय गर्दा आफूलाई सोध्न सक्छौँ, म यो उपलब्धि कसका लागि खोजिरहेको छु? यदि उत्तर केवल अहङ्कार, प्रतिस्पर्धा वा अरूलाई देखाउनका लागि हो भने पुनर्विचार आवश्यक हुन सक्छ। यदि उपलब्धि धर्म, सेवा, परिवार, समाज र आत्मा विकासका लागि हो भने त्यसको अर्थ फरक हुन्छ। आत्मचिन्तन। एक, मैले जीवनमा खोजिरहेको सफलता वास्तवमा कसका लागि हो? दुई, मेरा प्रियजन र अन्तः शान्ति बिना बाहिरी उपलब्धिको मूल्य कति रहन्छ? तीन, म सुखको खोजी गरिरहेको छु कि सुखको स्रोत खोजिरहेको छु? ध्यान अभ्यास। भोगको अन्तिम उद्देश्य। शान्त भएर बस्नुहोस्। मनमा आफूले चाहेका तीनवटा कुरालाई सम्झनुहोस्। अब प्रत्येकका बारेमा सोध्नुहोस्, यो प्राप्त भएपछि म वास्तवमा के अनुभव गर्न चाहन्छु? सायद उत्तर आउला शान्ति, सुरक्षा, प्रेम, पूर्णता। अब प्रश्न गर्नुहोस्, यी सबैको मूल स्रोत बाहिर छ कि मेरो आफ्नै चेतनाभित्र? कुनै उत्तर जबरजस्ती नखोज्नुहोस्, केवल प्रश्नसँग मौनमा बस्नुहोस्। अन्ततः ओम नमः शिवाय मानसिक रूपमा जप गर्दै साक्षी भावमा रहनुहोस्। मुख्य सन्देश। श्लोक 32 मा अर्जुनले जीवनको एउटा गहिरो सत्य उजागर गरेछन्, जससँग बाँड्न केही छैन भने बाहिरी उपलब्धिले मात्र पूर्णता दिँदैन। तर गीता यस प्रश्नलाई अझ उच्च तहमा लैजान्छ। बाहिरी सम्बन्ध, राज्य र सुखभन्दा पर वास्तविक आनन्दको स्रोत कहाँ छ? यही खोजले अर्जुनलाई अन्ततः आत्मज्ञानको मार्गमा लैजानेछ। ओम तत्सत। श्लोक 33। त एवैतेन हन्तव्यः स्वजन प्राणधनानि च आचार्याः पितरः पुत्रास्तथैव च पितामहा। क्षमा प्रार्थी छु, यहाँ अघिल्लो श्लोकको क्रमसँग मिलाएर मूल पाठ ठिकसँग प्रस्तुत गर्न आवश्यक छ। भगवद्गीता 1.33 को प्रमाणित पाठ यस्तो छ। येषामर्थे काङ्क्षितं नो राज्यं भोगः सुखानि च त इमे अवस्थिता युद्धे प्राणं त्यक्त्वा धनानि च। सरल नेपाली अनुवाद। अर्जुनले भने, जसका लागि हामीले राज्य, भोग र सुखको इच्छा गरेका थियौँ, उनीहरू नै आज यहाँ युद्धभूमिमा आफ्नो प्राण र धन त्याग्न तयार भएर उभिएका छन्। शास्त्रीय व्याख्या। यो श्लोकमा वास्तवमा श्लोक 32 को निरन्तरता हो। श्लोक 32 मा अर्जुनले प्रश्न गरेका थिए, हे गोविन्द, राज्य, भोग र जीवनले हामीलाई के लाभ, जसका लागि हामीले यी सबै चाहेका थियौँ? अब 33 मा त्यसको उत्तर दिन्छन्, उनीहरू नै आज युद्धभूमिमा प्राण त्याग्न तयार भएर उभिएका छन्। अर्थात् अर्जुनले आफ्ना प्रियजनहरूलाई राज्य र सुखको उद्देश्य मानेका थिए, तर अब ती प्रियजनहरू नै युद्धमा मारिन सक्ने अवस्थामा छन्। त्यसैले अर्जुनलाई विजयको मूल्य अत्यन्त पीडादायी देखिन्छ। अर्जुनको दृष्टिकोण। अर्जुनको विचारको क्रम अत्यन्त स्पष्ट छ। स्वजनहरू उनीहरूका लागि राज्य, उनीहरू नै युद्धमा, उनीहरू नष्ट भए राज्य र सुख निरर्थक।
यो विचार भावनात्मक रूपमा अत्यन्त शक्तिशाली छ, तर यही एउटा गहिरो प्रश्न पनि जन्मिन्छ के व्यक्तिगत भावनाले मात्र धर्मको अन्तिम निर्णय गर्न सक्छ? श्रीकृष्णको आगामी शिक्षाले यही प्रश्नलाई समाधान गर्नेछ। आध्यात्मिक दृष्टि यसलाई हाम्रो जीवनमा ल्याएर हेर्दा हामी धेरै उपलब्धिहरू अरूका लागि पनि खोज्छौँ। परिवारका लागि धन कमाउँछु, समाजका लागि प्रतिष्ठा चाहन्छु, प्रियजनका लागि सुविधा चाहन्छु। तर यदि उपलब्धिको यात्रामा नै सम्बन्ध, शान्ति र अन्तःकरण गुम्यो भने हामीले आफूलाई सोध्नुपर्छ, म वास्तवमा के प्राप्त गर्न खोजिरहेको छु? यो प्रश्न आत्मनिरीक्षणको अत्यन्त सुन्दर साधन बन्न सक्छ। पाशुपत योगको दृष्टिकोण। साधकले बाह्य वस्तुलाई त्याग्नु नै आध्यात्मिकता हो भनेर बुझ्नु हुँदैन। मुख्य कुरा हो आसक्ति कहाँ छ। धन होस्, आसक्ति नहोस्। सम्बन्ध होस्, मोहले विवेक नढाकोस्। कर्तव्य होस्, अहङ्कार नहोस्। साधना होस्, म साधक हुँ भन्ने अभिमान पनि नहोस्। यही क्रमशः अन्तर्मुक्तितर्फ जाने बाटो हो। साक्षीभावको अभ्यास। आज ध्यानमा एउटा प्रश्न राख्न सकिन्छ, म जसलाई आफ्नो भन्छु त्यसप्रतिको मेरो प्रेम कति निर्मल छ र त्यसमा कति आसक्ति छ? प्रेमलाई हटाउन खोज्नु पर्दैन, केवल हेर्नुहोस्। प्रेम देखियो साक्षी, मोह देखियो साक्षी, भय देखियो साक्षी। यही साक्षीभावले मनलाई क्रमशः स्पष्ट बनाउँछ। आत्मचिन्तन। 1, म कुन मानिस वा वस्तुलाई आफ्नो सुखको अनिवार्य आधार ठानिरहेको छु? 2, मेरा उपलब्धिहरूले मेरो अन्तःशक्ति बढाइरहेको छन् कि घटाइरहेका छन्? 3, प्रेम र मोह बीचको अन्तर मैले आफ्नै जीवनमा अनुभव गर्न सकेको छु। आजको ध्यान सूत्र: शान्त भएर बस्नुहोस् र मनमा 3 पटक भन्नुहोस्, मेरा सम्बन्धहरू मेरा जीवनका अमूल्य उपहार हुन्, तर मेरो वास्तविक स्वरूप कुनै सम्बन्धमा सीमित छैन। म सम्बन्धलाई प्रेम गर्छु, तर सत्यलाई बिर्सन्न। पछि केही मिनेट श्वासको साक्षी बन्नुहोस्। ओम नमः शिवाय। मुख्य सन्देश। श्लोक 33 ले श्लोक 32 को भावलाई अझ गहिरो बनाउँछ। जसका लागि राज्य र सुख चाहिएको थियो, उनीहरू नै युद्धमा प्राण त्याग्ने अवस्थामा छन्। अर्जुनको मनमा अब विजयभन्दा वियोगको पीडा ठूलो भएको छ। यही विषादले उनलाई एउटा महान प्रश्नतर्फ लाँदैछ। धर्म के हो, कर्तव्य के हो र यस्तो अवस्थामा सही कर्म कुन हो? यही प्रश्नको उत्तर खोज्दै अब भगवद्गीताको दिव्य संवाद अझ गहिरो हुँदै जानेछ। श्लोक 34। आचार्यः पितरः पुत्रास्थैव च पितामह मातुलाः ससुराः पौत्रा साला सम्बन्धित तथा। सरल नेपाली अनुवाद। आचार्यहरू, पिताहरू, छोराहरू, पितामहहरू, मामाहरू, ससुराहरू, नातिहरू, सालाहरू तथा अन्य सबै आफन्तहरू पनि यहाँ युद्धभूमिमा उपस्थित छन्। शास्त्रीय व्याख्या। श्लोक 33 मा अर्जुनले भनेका थिए, जसका लागि हामी राज्य भोग र सुख चाहेका थियौँ, उनीहरू नै युद्धमा प्राण त्याग्न तयार भएर उभिएका छन्। अब श्लोक 34 मा अर्जुनले ती स्वजनहरूको सूची अझ विस्तारपूर्वक प्रस्तुत गर्दछन्। उनले युद्धभूमिमा केवल केही आफन्तहरू देखेका छैनन्। उनका अगाडि छन् गुरुहरू, पिताहरू, छोराहरू, पितामहहरू, मामाहरू, ससुराहरू, नातिहरू, सालाहरू र अन्य सम्बन्धीहरू। यसरी सम्बन्धहरू लामो सूची प्रस्तुत गर्नुको उद्देश्य एउटै हो। हे कृष्ण, म कसलाई मारेर राज्य प्राप्त गरौँ? अर्जुनको हृदयमा उठेको मोह र करुणा अब चरम बिन्दुतर्फ लैजान्छ। सम्बन्धको जाल र अर्जुनको मन। यस श्लोकमा एउटा सूक्ष्म कुरा देखिन्छ। अर्जुनले विपक्षीहरूलाई व्यक्तिगत सम्बन्धको दृष्टिले हेरिरहेका छन्।
यो गुरु हो, यो पिता हो, यो पुत्र हो, यो पितामह हो, यो मामा हो, यो ससुरा हो। सम्बन्धको भावना जति गहिरो हुन्छ त्यति नै निर्णय कठिन हुन्छ। त्यसैले अर्जुनको सङ्कट केवल युद्धको सङ्कट होइन, यो सम्बन्ध बनाम कर्तव्यको सङ्कट हो। आध्यात्मिक व्याख्या। यसलाई साधनाको प्रतीकात्मक दृष्टिले हेर्दा हाम्रो मनमा पनि असङ्ख्य सम्बन्ध र पहिचानहरू हुन्छन्। म पिता हुँ, म पुत्र हुँ, म गुरु हुँ, म शिष्य हुँ, म यो शरीर हुँ, म यो परिवार हुँ। यी सबै सामाजिक र व्यावहारिक भूमिकाहरू हुन्। तर आत्मज्ञानको प्रश्न उठ्छ, यी सबै भूमिकाभन्दा पर म को हुँ? यही प्रश्न उपनिषद र गीताको आत्मविद्याको मूल खोजसँग जोडिन्छ। पाशुपत योगको दृष्टिकोण। पाशुपत योगमा साधकले आफ्नो पहिचान क्रमशः बाह्य भूमिकाबाट आन्तरिक चेतनातर्फ लैजान खोज्छ। शरीर मेरो साधन हो, मन मेरो उपकरण हो, प्राण जीवन शक्ति हो, तर म यी सबैको साक्षी चेतना हुँ। यसलाई केवल बौद्धिक रूपमा मान्नु पर्याप्त छैन। धन आत्मनिरीक्षण र निरन्तर साक्षी भावबाट यसको प्रत्यक्ष अनुभूति खोजिन्छ। एक महत्त्वपूर्ण भेद। यहाँ हामीले एउटा कुरा स्पष्ट बुझ्नुपर्छ। आत्मज्ञानको अर्थ सम्बन्धहरूलाई त्याग्नु होइन। परिवारलाई प्रेम गर्नुहोस्, गुरुको सम्मान गर्नुहोस्, समाजप्रति कर्तव्य निभाउनुहोस्, तर आफ्नो अन्तिम सत्यलाई केवल सम्बन्धमा सीमित नगर्नुहोस्। सम्बन्धमा प्रेम होस्, तर आत्मामा स्वतन्त्रता होस्। यही आसक्तिरहित प्रेमको दिशातर्फ गीता अघि बढ्छ। जीवनमा प्रयोग। जब कुनै सम्बन्धका कारण हामी अत्यन्त भावुक हुन्छौँ, आफूलाई सोध्छौँ, म अहिले प्रेमबाट निर्णय गर्दैछु कि मोहबाट? यदि मन अत्यन्त अशान्त छ भने केही समय रोकिएर श्वास हेर्नुहोस्। पहिले मन स्थिर, त्यसपछि विवेक, त्यसपछि निर्णय। आत्मचिन्तन। 1. मेरो कुन सम्बन्धले मेरो विवेकलाई सबैभन्दा बढी प्रभावित गरेछ? 2. के म सम्बन्धलाई प्रेम गर्दै पनि साक्षीभाव कायम राख्न सक्छु? 3. म को हुँ भन्ने प्रश्नमा मेरो उत्तर केवल मेरो सामाजिक भूमिका हो कि त्यसभन्दा गहिरो केही छ? ध्यान अभ्यास। सम्बन्धभन्दा परको साक्षी। शान्त भएर बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। पहिले आफूलाई पुत्र, पिता, पति, मित्र, साधक आदि जुन भूमिका तपाईमा लागू हुन्छ त्यस रूपमा सम्झनुहोस्। अब प्रत्येक भूमिकालाई मनमा भन्नुहोस्, यो मेरो एउटा भूमिका हो, तर म केवल यो भूमिका होइन। त्यसपछि शरीरलाई हेर्नुहोस्, यो मेरो शरीर हो, तर म केवल शरीर होइन। मनलाई हेर्नुहोस्, यो मेरो मन हो, तर म केवल मन होइन। अब केही क्षण कुनै शब्द नबोली साक्षी भावमा रहनुहोस्। अन्ततः ओम नमः शिवाय। मुख्य सन्देश। श्लोक 34 मा अर्जुनले आफ्ना स्वजनहरूको सूची विस्तार गर्दै आफ्नो हृदयमा रहेको सम्बन्ध जन्य मोहको गहिराई प्रकट गरेका छन्। जति धेरै सम्बन्ध देखिए त्यति नै उनको कर्तव्यबोध र मोह बीचको द्वन्द्व तीव्र भयो। अब यही अवस्थाबाट अर्जुनले अझ गम्भीर प्रश्न उठाउनेछन्। यी आफ्नै मानिसहरूलाई मारेर प्राप्त हुने विजयले मलाई के लाभ? त्यसपछि उनको विषाद अझ गहिरिँदै जानेछ र अन्ततः श्रीकृष्णको आत्मज्ञानरूपी अमृत प्रवाह हुन थाल्नेछ। ओम तत्सत। श्लोक 35। एतान्न हन्तु मिच्छामि धत्तोस्पीत मधुसूदन अपि त्रैलोक्ये राज्येशे हेतोः किं नु मही कृते। सरल नेपाली अनुवाद। अर्जुनले भने, हे मधुसूदन, यी आफ्ना स्वजनहरूलाई म मार्न चाहन्न। उनीहरूले मलाई मारे पनि म उनीहरूलाई मार्न चाहन्न। तिनै लोकको राज्य प्राप्त हुने भए पनि म उनीहरूलाई मार्न इच्छुक छैन। त्यसो भए केवल पृथ्वीको राज्यका लागि त झन कसरी मार्न सक्छु? शास्त्रीय व्याख्या। अर्जुनको विषाद अब अझ स्पष्ट रूपमा युद्ध अस्वीकार गर्ने इच्छामा परिणत भएको छ। अर्जुन भन्छन्, उनीहरूले मलाई मारे पनि म उनीहरूलाई मार्न चाहन्न। त्यसपछि उनी आफ्नो विचारलाई अझ बलियो बनाउन उदाहरण दिन्छ, तिनै लोकको राज्य पाए पनि म आफ्ना स्वजनलाई मार्न चाहन्न। त्यसो भए केवल पृथ्वीको राज्यका लागि त झन् कसरी उनीहरूलाई मार्न सक्छु? अर्जुनका लागि राज्य विजय र सुख भन्दा स्वजनको जीवन मूल्यवान भएको छ। मधुसूदन एउटा गहिरो सम्बोधन। अर्जुनले कृष्णलाई यहाँ मधुसूदन भनेर सम्बोधन गरेका छन्, अर्थात् मधु नामक असुरको संहार गर्ने भगवान। यस सम्बन्धमा एउटा सुन्दर संवादात्मक सङ्केत देखिन्छ। अर्जुन मानव श्रीकृष्णलाई सम्झाउँदैछन्, हे दुष्टताको संहार गर्ने प्रभु, तपाईले अधर्मको विनाश गर्नुहुन्छ, तर यी मेरा आफ्नै मानिसहरूलाई म कसरी मारुँ? यो मूल श्लोकको प्रत्यक्ष व्याख्या होइन, तर सम्बोधनको आध्यात्मिक भावलाई बुझ्ने एउटा सुन्दर दृष्टिकोण हो। अर्जुनको अहिंसात्मक भावना। यहाँ अर्जुनको हृदयमा हिंसाप्रतिको गहिरो अरुचि देखिन्छ, तर गीता एउटा अत्यन्त सूक्ष्म प्रश्न उठाउन लागेको छ। सधैँ युद्ध नगर्नु नै धर्म हो। यदि अन्याय रोक्नुपर्ने अवस्था आयो भने, यदि अधर्मलाई रोक्न कर्म गर्नै पर्ने भयो भने, यदि आफ्नो व्यक्तिगत भावनाका कारण कर्तव्य गरियो भने, यही प्रश्नहरूको उत्तर श्री कृष्णले क्रमशः दिनुहुनेछ। त्यसैले अर्जुनको करुणा प्रशंसनीय भए पनि केवल करुणाका आधारमा धर्मको अन्तिम निर्णय गर्न सकिँदैन। आध्यात्मिक व्याख्या। यस श्लोकमा अन्तर्मनमा ल्याएर हेर्दा एउटा रोचक प्रश्न उठ्छ। म आफ्नो अहङ्कारलाई पनि त्याग्न चाहन्न, तर आत्मज्ञान चाहन्छु। के यो सम्भव छ? साधकले पुरानो संस्कार, अहङ्कार र आसक्तिलाई आफ्नै मानेर समातिरह्यो भने आत्मा परिवर्तन कठिन हुन्छ। आत्मसाधनामा कहिलेकाहीँ आफ्नै प्रिय मानसिक संरचनालाई छोड्नुपर्ने हुन्छ, तर मन भन्छ यो त मेरो हो, यसलाई कसरी छोडौँ? यही आन्तरिक द्वन्द्वलाई अर्जुनको अवस्थासँग प्रतीकात्मक रूपमा तुलना गर्न सकिन्छ। पाशुपत योगको दृष्टिकोण। पाशुपत योगमा साधकले अहङ्कार, आसक्ति र संस्कारलाई जबरजस्ती नष्ट गर्न खोज्नुभन्दा पहिले तिनलाई साक्षीभावले पहिचान गर्छ। मनमा उठ्यो यो मेरो हो, साक्षीभावले सोध्छ यो मेरो भन्ने भावलाई पनि देखिरहेको को हो? यस प्रश्नले साधकलाई वस्तुबाट द्रष्टातर्फ फर्काउँछ। जीवनमा प्रयोग। कहिलेकाहीँ हामी कुनै सम्बन्ध, विचार वा पुरानो बाणीलाई अत्यन्त मजबुतसँग समातेका हुन्छौँ। त्यसलाई परिवर्तन गर्न खोज्दा मनमा पीडा हुन्छ। त्यस्तो बेला आफूलाई सोध्नुहोस्, यो वास्तवमै आवश्यक छ कि केवल पुरानो भएकाले मैले यसलाई आफ्नो मानेको हुँ? यही प्रश्न आत्मा परिवर्तनको सुरुवात हुन सक्छ। आत्मचिन्तन। एक, के म गलत कुरा पनि यो मेरो हो भनेर समातेर बस्छु? दुई, प्रेम र आसक्तिको बीचको अन्तर म छुटाउन सक्छु? तीन, सत्यका लागि आफ्नो प्रिय धारणा समेत पुनः परीक्षण गर्न म तयार छु। ध्यान अभ्यास। मेरो के हो? शान्त आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, मनमा एउटा वस्तु वा सम्बन्ध सम्झनुहोस् जसलाई तपाईँ अत्यन्त मेरो मान्नुहुन्छ। अब प्रश्न गर्नुहोस्, यो मेरो हो, तर यसलाई मेरो भन्ने भावलाई देखिरहेको को हो? उत्तर खोज्न हतार नगर्नुहोस्, केवल प्रश्नमा स्थिर रहनुहोस्। श्वासलाई साक्षीभावले हेर्नुहोस्। अन्ततः ओम नमः शिवाय। केही समय मौनमा रहनुहोस्। मुख्य सन्देश। श्लोक 35 मा अर्जुनको निर्णय झन स्पष्ट हुन्छ। म आफ्ना स्वजनलाई मार्न चाहन्न, तिनै लोकको राज्य पाए पनि होइन।
यसले अर्जुनको करुणा र हिंसात्मक भावनाको गहिराई देखाउँछ, तर यही गीता एउटा महान शिक्षाको द्वारमा पुगेको छ। धर्मको निर्णय केवल व्यक्तिगत प्रेम, दुःख वा मोहबाट होइन, सत्य, विवेक र कर्तव्यको समग्र दृष्टिबाट गर्नुपर्छ। अब अर्जुनले युद्ध नगर्ने पक्षमा अझ धेरै तर्क प्रस्तुत गर्नेछन् र श्रीकृष्णले क्रमशः ती तर्कहरूको मूलमा रहेको मोह र अज्ञानलाई उजागर गर्दै आत्मज्ञानतर्फ लैजानुहुनेछ। ओम तत्सत्। क्रमशः।